ठिक छ, रमाइलो ठाउँ छ होइन। नेपालका लगभग पर्यटकीय स्थल डाँडाकाँडाहरू यस्तै यस्तै हुन्छन्। मलाई यो ठाउँमा आउँदा धेरै ठाउँको भूबनोटले उस्तै उस्तै रहेछ भन्ने एउटा मानसपटलमा अरू अरू ठाउँको स्मरण पनि भइरहेको छ।
यो कार्यक्रममा हामीले विगतका दिनदेखि हामीले हेर्दै आइरहेको कार्यक्रम हो। उहाँ इन्द्रेणी कार्यक्रमले उल्लेखनीय कामहरू गर्नुभएको, उल्लेखनीय कामहरू गर्नुभएको छ।
मध्यपश्चिमको एउटा केन्द्रबिन्दु दाङबाट रहेको चमेरे गुफा, हामी नेपालका पाथिभरादेखि खप्तडसम्म, रारादेखि जनकपुरसम्म सबै ठाउँको हाम्रो इन्द्रेणीको एउटा सन्देश, सेवा, मनोरञ्जन एकसाथ हुन्छ।
इन्द्रेणीलाई यहाँ ल्याउनुमा चाहिँ हाम्रो यो चमेरे गुफा चाहिँ असाध्यै ओझेलमा परिरहेको हुँदा यसलाई अलिकति प्रचार प्रसारमा ल्याउँदाखेरि अलिकति हाम्रो यो ठाउँको यो चाहिँ चमेरे गुफा अलि चाहिँ बाहिर आउँथ्यो कि प्रचार प्रसार भएर अलि यहाँ चाहिँ।
दाङ एउटा एसियाकै सबभन्दा ठुलो एउटा उपत्यका हो। यो उपत्यकाको साँच्चै आफ्नै महिमा छ। यो क्षेत्र एउटा ऐतिहासिक छ।
अनि चाहिँ धेरै अगाडिदेखि इन्द्रेणीलाई यहाँ भित्र्याउने र अन्त केही हाम्रो सन्देश देश विदेशमा अनि चाहिँ पुर्याउने र अब आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउने योजना नै।
यस्ता धेरै मान्छेहरूले चमेरे गुफामा जानु पर्थ्यो भन्नुहुन्थ्यो। उहाँहरूले मिलाउँदा मिलाउँदै समय कति पो लाग्छ। त्यसकारण उहाँहरू सबैलाई आफ्नो ठाउँ देखाउनको लागि हामी यहाँ आयौँ। तपाईँहरू आउनुभएछ, धेरै धन्यवाद छ।
दर्शकवृन्द, तपाईँ यति बेला KSTV Nepal YouTube channel हेरिराख्नु भएको छ र आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 चमेरे गुफा, हाम्रो एउटा पर्यटकीय स्थल मूलकोटमा हामी आएका छौँ। र आज हामी किन आएका छौँ भन्दा चर्चित कार्यक्रम इन्द्रेणी एउटा दोहोरी कार्यक्रम हो, जुन एबिसी टेलिभिजनबाट पनि प्रसारण हुने गर्छ भने इन्द्रेणीको आफ्नै युट्युब च्यानलबाट पनि यो कार्यक्रम आउने गर्छ। त्यही चर्चित कार्यक्रम हाम्रा इन्द्रेणीको टिम कृष्ण कणेल लगायतका टिम यहाँ आउने भएको हुनाले हामी पनि त्यही अवसर पारेर यस मूलकोटमा आइपुगेका छौँ। हामीले योभन्दा पछाडि हुने कार्यक्रमहरू तपाईँहरूलाई देखाउने नै छौँ र यहाँ हुनुहुने प्रत्यक्षदर्शी र यहाँ हुनुहुने दर्शकहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। तपाईँले यस च्यानललाई हेर्न लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु र हामी केही कुराकानी राख्न चाहन्छौँ। दर्शकवृन्द, हामी थुप्रै दर्शकहरूसँग यहाँ यो कार्यक्रम हाम्रो आज इन्द्रेणीको कार्यक्रम हेर्न आउनुभएका थुप्रै दर्शकहरू पनि हुनुहुन्छ र मैले यसै क्रममा यहाँ को यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 को जनप्रतिनिधि अर्थात् वडा अध्यक्ष बालकृष्ण राणालाई पनि देखेको छु। मैले उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ दाजु यहाँलाई।
धन्यवाद यस दाङ जिल्लाको दाङ टेलिभिजन कार्यक्रमका प्रस्तुतालाई। विशेष गरी यो हाम्रो ओझेलमा परेको दक्षिण एसियाको दोस्रो चमेरे गुफा, विगतका दिनदेखि चाहिँ ओझेलमा परेको चमेरे गुफा आज जुन पत्रकार तपाईँहरू यहाँ आउनुभएको छ, म स्वागत गर्न चाहन्छु विशेष गरी। र आज विशेष गरी इन्द्रेणी कार्यक्रम जुन एबिसी टेलिभिजन
बाट पनि प्रसारण हुन्छ।
बाट प्रसारण हुन्छ, जुन हाम्रो त्यहाँको प्रस्तोता कृष्ण कँडेल ज्यू लगायत आउँदै हुनुहुन्छ यहाँ। विशेष गरी यो विगत ठाउँ हो यो चमेरे गुफा, विशेष गरी 4 वडाको मात्र नभएर सिङ्गो तुलसीपुर उपमहानगरपालिकाको एउटा सम्मान हुने ठाउँ हो। र त्यो मात्रै नभएर यो दाङ जिल्लाको एउटा पहिचान हो। त्यसैले गर्दा यहाँ विशेष गरी जनजाति, आदिवासी जनजाति बस्ने ठाउँ हो यो थलो, यो मगर बस्ती छ यहाँ। यहाँहरू धेरै पछाडि, यहाँको वर्ग धेरै पछाडि परेको अवस्था छ। यहाँ बाटोघाटो छैन, पिउने पानी पनि छैन। भर्खरै हामी नगरपालिका र वडा लाएर हामीले पिउने पानी खुवाउन के अरे सफल भएका छौँ।
मैले यहाँनिर हजुरलाई फेरि अलिकति फोकस के गर्न चाहेँ भन्दा हजुर पनि एउटा जब निर्वाचित भएर आइसकेपछि एउटा हामीलाई चाहिँ महत्त्वपूर्णको रूपमा चाहिँ बाटो पनि चाहिने होइन, बाटो अझै पनि त्यति सुधार भएको देखिएन। अहिले पनि हामी आउँदा एकदमै गाह्रो अवस्थामा आयौँ। त्यसलाई हजुरको दृष्टिकोणमा अथवा हजुरको तर्फबाट या वडाको तर्फ अथवा नगरपालिकाको तर्फबाट कसरी हेर्नु भएको छ यसलाई?
हामीले नगर स्तरीय र वडाबाट हामीले केही ट्र्याक खोल्ने वातावरण मिलाएका छौँ। विशेष गरी आज बिहानै मात्रै हाम्रो भौतिक तथा यातायात मन्त्री बैजनाथ चौधरीसँग म अवलोकन गरेको छु यो बाटो आज बिहान। पहिला पनि यो चमेरे गुफा पर्यटन स्थल भनेर 2.5 करोड पैसा छुट्टिएको छ, त्यो पनि अवलोकन गरेका छौँ। र त्यसै गरी हाम्रो यो आस्थाल घोराई जाने बाटो जुन सडक छ त्यसको लागि 5 करोड बोलेर जानुभएको छ। सम्भवतः यही वर्ष टेन्डर हुन्छ र 2.5 करोड पनि यही वर्ष टेन्डर हुँदैछ। यो प्रदेश सरकारले विशेष गरी के अरे आँखा लगाएको अवस्था छ। त्यसमा म धन्यवाद दिन चाहन्छु प्रदेश सरकारलाई, विशेष गरी मुख्यमन्त्रीज्यूलाई।
अनि यो आजको इन्द्रेणी कार्यक्रम यहाँ यो मूलकोटमा नै राख्नुको खास उद्देश्य चाहिँ हजुर के छ?
यो कार्यक्रममा हामीले विगतका दिनदेखि हामीले हेर्दै आइरहेको कार्यक्रम हो। उहाँ इन्द्रेणी कार्यक्रमले उल्लेखनीय कामहरू गर्नुभएको छ। जस्तै दुःख बिमारीमा पर्ने, जस्तै ओझेलमा परेका पर्यटकीय स्थलहरू, कुना काप्चामा परेका, त्यसैले गर्दा विशेष गरी प्रचार प्रसार होस्।
यो पर्यटकीय स्थललाई अझ होइन हामीले प्रचार प्रसारको लागि हामीले यो कार्यक्रम यहाँ राखेका छौँ होइन?
हजुर हजुर। त्यसै गरी हामीले भर्खरै घुम्न जाउँ तुलसीपुर भन्ने हामीले अभियान चलाएका छौँ। त्यसमै मध्यनजर गरेर यो तुलसीपुर कहाँ कहाँ ओझेलमा परेका पर्यटकीय स्थल छन् त्यसलाई मध्यनजर गरेर जस्तै जहाँ मठ मन्दिरहरू, गुम्बाहरू छन्, यहाँ धेरै छन्, धार्मिक स्थलमा पनि पर्यटकीय स्थलमा पनि यसलाई तरसाथ चाहिँ अगाडि बढाउनको निम्ति घुम्न जाउँ तुलसीपुर भन्ने अभियान छ। त्यसको शीर्षकमा यो पनि चमेरे गुफा एउटा तुलसीपुर उपमहानगरपालिकाको पहिचान हो भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गर्ने क्रममा हामीसँग फेरि अहिले एकजना एउटा समाजमा एउटा नेतृत्वको भूमिका, थुप्रै कामहरूमा नेतृत्वको भूमिका खेलिरहनु भएकी एकजना हामी दिदीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ जिल्ला वन महासङ्घ स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ र उहाँको नाम हो तारा देवकोटा। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। म जिल्ला वन महासङ्घको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु।
दिदी, आज हाम्रो मैले कार्यक्रमको केही भूमिका त बाँधिसकेँ। आज इन्द्रेणीको होइन चर्चित कार्यक्रम इन्द्रेणीको टिम पनि यहाँ आउँदैछ। यो यहाँ हजुरको उपस्थिति या र इन्द्रेणी कार्यक्रमलाई यहाँ राख्नुको खास कारण हजुरले के देख्नुहुन्छ?
मैले इन्द्रेणीलाई यहाँ ल्याउनुमा चाहिँ हाम्रो यो चमेरे गुफा चाहिँ असाध्यै ओझेलमा परिरहेको हुँदा यसलाई अलिकति प्रचार प्रसारमा ल्याउँदाखेरि अलिकति हाम्रो यो ठाउँको यो चाहिँ चमेरे गुफा अलि चाहिँ बाहिर आउँथ्यो कि प्रचार प्रसार भएर अलि यहाँ चाहिँ जस्तै मानौँ हामीले एउटा हाम्रो 4 नम्बर वडाको हाम्रो यो सम्पत्तिलाई हामीले समग्र चाहिँ हाम्रो नेपाल अधिराज्यभरि अथवा अन्य देशमा पनि हामीले चाहिँ अलिकति चर्चामा ल्यायौँ भने यसको विकास हुन्थ्यो कि अलिकति हाम्रो 4 नम्बर वडालाई मात्रै नभइकन हाम्रो नगरपालिकालाई नै, हाम्रो तुलसीपुर महानगरपालिकालाई नै अलिकति चाहिँ विकासतर्फ लम्काउनेमा चाहिँ प्रयास गर्थ्यो कि भन्ने लागेर हामीले चाहिँ यो इन्द्रेणी कार्यक्रम आउँदाखेरि असाध्यै खुसी लागिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गर्ने क्रममा हामीसँग फेरि एकजना व्यक्तित्व हुनुहुन्छ। यस सिद्ध चमेरे गुफा संरक्षण समितिका अध्यक्ष भूपबहादुर पुन हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको यो अहिले दाङ जिल्ला लगायत हाम्रो धेरै ठाउँमा चर्चामा आइरहेको एउटा चमेरे गुफाको एकदमै चर्चा पनि छ होइन, पर्यटकीय स्थलको रूपमा हामीले यसलाई लिएका छौँ। अब यसलाई अझै तपाईँले यसको संरक्षण अथवा यसको प्रचार प्रसार अथवा अरू कार्यको लागि हजुरको के छ यहाँ पहल, यहाँ के गर्नुभएको छ?
हामीले विगतदेखि 2067 साल माघ 10 गतेदेखि यो सन् 2011लाई अब पर्यटन वर्ष मनाउने गरी नेपाल सरकारले घोषणा गरेदेखि हामी निरन्तर रूपमा यो चमेरे गुफालाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चिनाउनको निम्ति हामी समितिले निरन्तर पहल गरिराखेका छौँ।
र अब हामीले पर्यटन वर्ष मनाउँदै गर्दाखेरि अब जति पहिला अब मान्छेहरूको घुइँचो थिएन, अहिले धेरैभन्दा धेरै मान्छेहरू चाहिँ आवत जावत भइराखेको छ। र हामीले अहिले भर्खरै पनि अब सन् 2020लाई पर्यटन वर्षको रूपमा विकास गर्नको निम्ति र अनि चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउनको निम्ति अब र ती पर्यटकहरूलाई बास बस्नको निम्ति होमस्टे सञ्चालन गर्नको निम्ति हामीले अब लगभग 2 दिन अगाडि मात्रै मैले 5-7 दिनको अनि चाहिँ भ्रमण गरेर अब नवलपरासीको रजहर, त्यसपछि अब तपाईँको लमजुङको अनि चाहिँ घलेगाउँ, त्यस्तै गरिकन अब यो हामीले विभिन्न अनि चाहिँ धार्मिक पर्यटक स्थलहरू चाहिँ भ्रमण गरेर केही कुराहरू सिकेर हामी आएका छौँ। हामी भोलि मात्रै पनि बैठक बस्दैछौँ, यो कसरी समग्र अनि चाहिँ यो पर्यटनलाई अनि चाहिँ भित्र्याउन सकिन्छ र यहाँको अनि चाहिँ आय आर्जन विकास गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ दुईटै चिजलाई जोडेर लैजाने हिसाबले हामीले अनि चाहिँ अहिले घनीभूत तरिकाले लागेका छौँ।
भनेपछि जस्तो तपाईँको अब हामीलाई सबभन्दा यहाँ आइपुग्नको लागि त हामीलाई त बाटो त यातायात त चाहियो होइन, तर बाटोको अवस्था त्यति सुधारिएको अझै पनि देखिएन। यहाँको त्यसमा के छ ध्यान कस्तो छ?
एकदम अत्यन्तै चिन्ताको विषय कुरा उठाउनुभयो। हामीले पनि यो बारम्बार अब नगरपालिका, वडा कार्यालय, त्यसपछि अब जिल्ला समन्वय समिति, प्रदेश सरकार, अब केन्द्र सरकार लगायत सबैसँग कोर्डिनेसन गरिराखेका छौँ। यो वर्ष लगभग अनि चाहिँ हामीले झन्डै झन्डै अब चाहिँ 3.5 करोड जति बजेट विनियोजन भएको छ। यो केही बजेट अनि चाहिँ तपाईँको चमेरी गुफा सौन्दर्यताको लागि, केही बजेट अनि चाहिँ तपाईँको सडकको निम्ति बजेट विनियोजन भएको छ। त्यसैले गर्दाखेरि अब यो वर्ष करिब करिब अनि चाहिँ अलि सहज, अब गत वर्षको भन्दा अलि सहज हुने गरी हामीले चाहिँ लागिरहेछौँ।
भनेपछि जस्तो तपाईँको आज म अलिकति आजकै कार्यक्रममा अलिक केन्द्रित रहेर कुरा गर्न चाहेँ। जस्तो आज फेरि इन्द्रेणीको एउटा चर्चित कार्यक्रम लोकदोहोरी कार्यक्रम इन्द्रेणीको टिम पनि यहाँ आउँदैछ, हाम्रो कार्यक्रम पनि होला केही बेरमा। त्यो यहाँ राख्नुको उद्देश्य के छ हजुरहरू?
नै हामीले अब यो एसियाकै दोस्रो चमेरी गुफा भएको कारणले पनि हामीले प्रचार प्रसार अलि धेरै अनि गर्न सकेनौँ र हाम्रो त्यो पहुँच पुगेन। त्यसो भए हुनाले अहिले अब हामीले अनि चाहिँ धेरै अगाडिदेखि इन्द्रेणीलाई यहाँ भित्र्याउने र अनि केही हाम्रो सन्देश देश विदेशमा अनि चाहिँ पुर्याउने र अब आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउने योजना नै थियो। तैपनि अब यो भाग्यवश अनि यो अनि कार्यक्रम जुधेको छ। हामीले अनि चाहिँ त्यो अनि चाहिँ स्वागत योग्य पनि हो। अब हामीलाई के लागेको छ भने यो इन्द्रेणीले अब धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्राउँछ र अब हामी धेरैभन्दा धेरै अनि चाहिँ भित्राएर हामी आय आर्जनतिर प्रचार हुन्छ भन्ने लागेको छ।
प्रचार प्रसार पनि हुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, तपाईँ यति बेला हेरिराख्नु भएको छ KSTV Nepal YouTube channel र दाङ टेलिभिजन बाट पनि तपाईँ यो कार्यक्रम हेरिराख्नु भएको छ। हामी यति बेलामा तुलसीपुर उपमहानगरपालिका मूलकोटमा एकदमै चर्चित चमेरे गुफाको ठाउँ मूलकोटमा छौँ भने चर्चित कार्यक्रम लोकदोहोरी कार्यक्रम इन्द्रेणीका सञ्चालक प्रस्तोता कृष्ण कँडेल पनि आइसक्नु भएको छ। तपाईँले भिडियोमा देखिराख्नु भएको पनि छ। उहाँको टिमहरू अगाडि एकदमै नजिक आइरहेको मैले देखेको छु। हेरिराख्नु भएको छ KSTV Nepal YouTube channel. हामीले स्वागत गर्ने कार्यक्रम देखिरहेका छौँ। कार्यक्रम चर्चित लोकदोहोरी कार्यक्रम इन्द्रेणीको कार्यक्रम प्रस्तोता कृष्ण कँडेल लगायत टिका सानु छत्रसाईहरूलाई हामीले देखिरहेका छौँ। पुरै टिम अगाडि आएको देखिन्छ र उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। स्वागत हुँदैछ। तपाईँहरू भिडियोमा देखिराख्नु भएको छ। ल ल
दाइ स्वागत छ, म लक्ष्मण विश्वकर्मा पत्रकार।
ल दाइ नमस्कार। नमस्ते नमस्ते। हुन्छ हुन्छ। स्थानीय स्तरबाट केन्द्रीय स्तरसम्म चर्चा कमाउन सफल हाम्रो यहाँ स्थानीय कलाकारभन्दा अथवा हामीले चाहिँ एकदमै गर्व गर्नुपर्ने नाम चाहिँ टिका सानु। अहिले तपाईँले एकदमै चिन्नुहुन्छ, तपाईँले भिडियोमा देखिराख्नु भएको छ। उहाँलाई स्वागत गरिरहेका छौँ हामी। उहाँ लगायत अन्य, ल स्वागत छ है, उहाँ लगायत सबै धेरै हुनुहुन्छ टिममा। सबैलाई तपाईँले भिडियोमा देखिराख्नु भएको छ। हामीले स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
ल स्वागत छ।
सबलाई नमस्कार।
नमस्कार, स्वागत छ। म पत्रकार।
नमस्कार नमस्कार, ल स्वागत छ हजुरहरूलाई एकदम।
खगेन्द्र विश्वकर्मा
ल
हार्मोनियम वादक।
हो दर्शकबिन, मैले परिचय गर्नै पर्दैन होला, तपाईँहरूले एकदमै देखिराख्नु भएको एकदमै चर्चित कार्यक्रम इन्द्रेणीको टिम यहाँ आइसक्नु भएको छ र त्यो इन्द्रेणी कार्यक्रमको कार्यक्रम प्रस्तोता अथवा सञ्चालक कृष्ण कँडेल पनि हामीसँग सँगै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइसकेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद छ यहाँलाई पनि।
तपाईँ दाङमा पहिलोपटक या के भयो आउने जाने
होइन, म आइरहेको छु धेरै पटक, तर यो चमेरे गुफामा पहिलोपटक आएँ।
आइराख्नु? यहाँ चमेरे गुफामा पहिलोपटक आउनुभएको है?
हजुर,
नाम सुन्नु भएको थियो यो चमेरे गुफाको नाम?
मैले किन नसुन्नु, सुनेको छु। म नेपालका लगभग सबै ठाउँको नाम सुनेको छ, पढेको छ।
तपाईँ त धेरै ठाउँमा जानुभएको छ, थुप्रै कार्यक्रम गर्नुहुन्छ होइन, ठाउँ ठाउँमा गएर पनि। यहाँ आउँदा हल्का आउँदा अलिकति कस्तो महसुस गर्नुभएको छ?
ठिक छ, रमाइलो ठाउँ छ होइन। नेपालका लगभग पर्यटकीय स्थल डाँडाकाँडाहरू यस्तै यस्तै हुन्छन्। मलाई यो ठाउँमा आउँदा धेरै ठाउँको भूबनौटले उस्तै उस्तै रहेछ भन्ने एउटा मानसपटलमा अरू अरू ठाउँको स्मरण पनि गराएको छ।
ए भनेपछि तपाईँहरू यस पछाडि केही समयपछि फेरि कार्यक्रम त गर्नुहुन्छ होइन? यो पछाडि कार्यक्रममा चाहिँ फेरि तपाईँहरूको अरू विशेष केही छ यसमा?
हाम्रो यसपटकको यो सल्यानमा हामी जाँदैछौँ। सल्यानमा जाने क्रममा यो बाटोमा पर्दै गर्दा दाङ मध्यपश्चिमको एउटा केन्द्रबिन्दु दाङबाट रहेको चमेरे गुफा, हामी नेपालका पाथिभरादेखि खप्तडसम्म, रारादेखि जनकपुरसम्म सबै ठाउँको हाम्रो इन्द्रेणीको एउटा सन्देश, सेवा, मनोरञ्जन एकसाथ हुन्छ। त्यसकारण हामी यसपटकको यात्रामा दाङको चमेरे गुफालाई पनि केन्द्र बनाएका हौँ।
हाम्रो यहाँको स्थानीय टेलिभिजन दाङ टेलिभिजन र युट्युब च्यानलमा केएसटिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई केही भन्न चाहनुहुन्छ?
दाङ एउटा एसियाकै सबभन्दा ठुलो एउटा उपत्यका हो। यो उपत्यकाको साँच्चै आफ्नै महिमा छ। यो क्षेत्र एउटा ऐतिहासिक छ। यहाँ दाङका विशेषताहरू, यो क्षेत्र मध्यपश्चिमको यो सल्याङ, दाङ, रुकुम, रोल्पा, प्युठान, यो राप्तीभेरी र कर्णालीको यो क्षेत्रभित्र पहिलाको मध्यपश्चिमाञ्चलको यहाँ धेरै छन्। प्युठानमा स्वर्गद्वारी छ, यहाँ यो चमेरा गुफादेखि अनगिन्ती ठाउँहरू छन्। यिनी ठाउँ हामी रोल्पा गयौँ, हामी प्युठान गयौँ, हामी सल्यान गयौँ, विभिन्न ठाउँमा रुकुम गयौँ र आज यो दाङको यो चमेरे गुफामा हाम्रो सिङ्गो इन्द्रेणी युनिट, मेरो एउटा प्यारो भाइ टोपेन्द्र घरती बाहिर विदेशमा बस्नुहुन्थ्यो, उहाँले इन्द्रेणीका कलाकारलाई कहिले एक एक हजार कहिले के के पठाउनुहुन्थ्यो। उहाँले ठुलो योजना गर्न लाग्नुभयो, एकचोटि दाङ जानु पर्यो। होइन भाइ, तपाईँ पैसा जुटाउनै तपाईँलाई कति लाग्छ, के लाग्छ, हामी जाने क्रममा त्यहाँ पस्छौँ, तपाईँले त्यस्तो ठुलो चिन्ता लिनु पर्दैन। हाम्रो देशको प्रकृति, हाम्रो देशको सम्भावना, हाम्रो देशको पर्यटन, हामी कसैको पैसा खोज्दै हिँड्ने होइन, हाम्रो दायित्व हो इन्द्रेणीको भनेर हामी यहाँ पसेका हौँ। मलाई लाग्छ सम्पूर्ण दङ्गालीहरू, अहिले भर्खरै मैले डाक्टर विवेक शर्मा ग्रान्डीमा हुनुहुन्छ, उहाँसँग कुरा भएको थियो, मानबहादुर थापाजी युकेमा अमेरिकामा हुनुहुन्छ। यस्ता धेरै मान्छेहरूले चमेरे गुफामा जानुपर्छ भन्नुहुन्थ्यो। उहाँहरूले मिलाउँदा मिलाउँदै समय कति पो लाग्छ। त्यसकारण उहाँहरू सबैलाई आफ्नो ठाउँ देखाउनको लागि हामी यहाँ आयौँ। तपाईँहरू आउनुभएछ, धेरै धन्यवाद छ। यसलाई जतिसक्दो हामी विश्वव्यापी बनाएर, यस्तो राम्रो ठाउँ छ, पानी कलकल्ती बगेको छ, उर्वरशील ठाउँ छ, तर यहाँको जनजीवन त त्यति राम्रो छैन, कष्टकरै छ। यो त उपमहानगरपालिकाको पनि वार्ड हो, 4 नम्बर वार्ड। र मलाई लाग्छ अब हामीले इन्द्रेणी मार्फत देशको विकास, समृद्धि, एकता र एकले अर्कालाई नराम्रो भन्दा पनि राम्रो भनेर हामी विकासको बाटोमा लाग्नुपर्छ भन्ने हामी सन्देश दिन्छौँ। यतिखेर म दाङ आउँदै गर्दा दाङको ठुलो नेपालको परिवर्तनको लागि पनि योगदान छ। त्यसकारण पहिलेदेखि अहिलेसम्मका नेतृत्वहरू, साहित्यकारहरू, कलाकारहरू, राजनीतिज्ञ, बुद्धिजीवी सबैलाई मैले यो ठाउँबाट सम्झिनका लागि पनि आएको हो।
धेरै धेरै धन्यवाद दाजु।
धेरै धन्यवाद छ, तपाईँहरू पनि यहाँ आउनुभयो। अब हामी तल, तपाईँहरू यहाँ आउनुभयो, हामी त कार्यक्रम स्थलमा गएर हामी विशेष इन्द्रेणीले विश्वव्यापी रूपमा छायाङ्कन गरेर यो कार्यक्रमलाई विशेष बनाउनेछ। त्यसका लागि तपाईँलाई दाङको टेलिभिजन, तपाईँ युट्युब च्यानल सबैलाई धन्यवाद छ।
हस् दर्शकबिन, तपाईँले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, अहिले इन्द्रेणीको टिम हाम्रो सिद्ध चमेरे गुफाभित्र प्रवेश गर्दैछ। भित्र गएर अवलोकन गरेपछि फेरि बाहिर आएर कार्यक्रम गर्ने भन्ने कुरा छ। त्यो भावनाले हामीले चाहिँ भित्र जाँदै गरेको अवस्थासम्म चाहिँ हामीले भिडियो कैद गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ। हामीले केही रमाइलो पनि गरेका थियौँ। तपाईँले थोरै योभन्दा अगाडि कुराकानी र रमाइलो भिडियो पनि हेरिराख्नु भएको थियो भने हामीले अहिले भने हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने अवस्था छ। हामीले यही भिडियोहरू हामी यही जनमासलाई भिडियोमा हामीले कैद गर्दै हामी अब तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ। क्यामेरामा कृष्णजीम अनि सहकर्मी साथी रमेश सुनारसँगै म कार्यक्रम प्रस्तुता भूपेश ओली पनि बिदा माग्न चाहन्छु। यो केएसटिभी युट्युब च्यानललाई तपाईँले माया गरिराख्नुहोला। यहाँ भएका भिडियोहरू थुप्रै भिडियोहरू छन्, तपाईँले गएर हेर्न सक्नुहुनेछ र सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने तपाईँले योभन्दा पछाडि आउने राम्रो राम्रो भिडियोहरू पनि तपाईँका आउनेछ, तपाईँले हेर्न सक्नुहुनेछ सजिलै। त्यसले गर्दाखेरि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, नमस्कार।